हङ्गेरी, सालिताजिया। डियर पुष्कर, तिमीलाई हङ्गेरीमा स्वागत छ। यो इमेल हो सालिताजियाको। निकै अघिदेखि उनले मलाई निम्ता पठाइरहेकी थिइन्। जब म हङ्गेरीको बुडापेस्ट पुगेँ, संयोगवश अर्को इमेल पनि आयो। उनी बुडापेस्टमै रहेछन्। उनले इमेलबाटै लन्चको निम्ता दिइन्। हामीले एउटा टर्किस रेस्टुरेन्टमा सँगै लन्च गर्ने भयौँ। टर्किस खाना हामी दुवैका निम्ति नौलो थियो। स्वार्मा र कबाब बाहेक अन्य परिकारको नाम हामीलाई थाहा थिएन। हामीले रेस्टुरेन्टमा खानाको रङ हेरेर अर्डर गऱ्यौँ। अर्डरमा चिरपरिचित भात पनि थियो। मेरो अर्डर ठिकै रहेछ। सालिताजियाको खानामा चिल्ली र पिरो बढी परेछ। आधा खाना त मैले नै सिधाइदिनु पर्यो। बुडापेस्टका भवनहरू लन्डन र पेरिससँग दाँच्न मिल्ने खालका छन्। सुन्दर र भव्य छन्। संसद भवन त यहाँको ल्यान्डमार्क नै हो। दोस्रो विश्वयुद्धका अवशेष जस्तै लाग्ने साँगुरा गल्लीहरू पनि छन्। कतै युद्धले तहस नहस पारेका भवनहरू जस्ताको तस्तै राखे जस्तो लाग्छ। फुस्रे नङ्ग्र्याइएका ती घरहरूमा पनि मान्छेको बास भने देखिन्छ। दोस्रो विश्वयुद्धताकाको बमबारीबाट ज्यान जोगाउन बनाइएका भूमिगत सुरुङहरू अहिले डिस्को र पब बनाउन खुबै उपयोगी भएका छन्। यातायात 24 घण्टा चल्ने रहेछ। मेट्रो स्टेसनका सिँढीहरूमा बच्चा बोकेर बसेका तरुनी आमाहरू पनि निकै देखिन्छन्। छेउमा फुलका गुच्छाहरू बेच्ने बुढी आमाहरूले उनीहरूलाई व्यङ्ग्य गरे झैँ लाग्छ। हामी सालिताजियाको अपार्ट पुग्यौँ। साउनाको लागि केही कपडा लियौँ। साउना भन्नासाथ मलाई लाओसको घटना याद आयो। धेरै वर्ष अगाडि दाइनाले मलाई लाओसमा साउना लैजाँदा म सम्भोग स्नान घर भन्ठानेर अत्तालिएको थिएँ। मैले त्यो घटना सुनाउँदा सालिताजिया 1 किलोमिटर जति लामो हाँसो हाँसे। हाँस्दै हामी ट्राम चढेर साउना सेन्टरतिर लाग्यौँ। ट्राम रेल जस्तै तर निकै सानो फलामे लिकमै गुड्ने गाडी। ट्राममा टिकट उपलब्ध हुँदैन। टिकट लिन भूमिगत रेल स्टेसन नै पुग्नुपर्छ। भूमिगत रेल स्टेसन झर्न अल्छी लाग्छ हामीलाई। बिना टिकट ट्रामको यात्रा गर्दा पक्रियो भने जरिवाना हुन्छ। सालिताजियासँग महिनाभरिको टिकट छ। मान्छेहरू टिकट काटेर मात्रै ट्राम चढ्छन्। प्राय पर्यटकलाई यो कुरा थाहा हुँदैन। म पनि अस्ति त आएको, चेकिङमा परे थाहा नभएको बताउला। मैले बिना टिकट ट्राममा आधा घन्टा यात्रा गरेँ, तर कारबाहीमा परिनँ। साउना सेन्टरको काउन्टरमा पुगेर सालिताजियाले दुवैजनाको लागि टिकट किनिन्। चिसो पानी, मनतातो, तातो, अति तातो, swimming pool, steam bath, dry bath, कस्तोमा बस्ने हामीले जताततै आफूलाई पुर्यायौँ। सालिताजिया मेरो लाओसको घटना सम्झेर बेला बेलामा मरिमरि हाँस्थिन्। स्टिम बाथमा 4 घन्टा बसेपछि हामी थाकेर निस्क्यौँ। बिना टिकट फेरि मैले ट्रामको यात्रा गरेँ। बेलुकी सुमी कहाँ खाना खाने निम्तो थियो। हामी पुग्दा मोमो बन्दै रहेछ। हामीले आफ्नै आकारका मोमो बनायौँ। तिमुरको स्वादमा पिरो अचार, र्यालै चुइने। सुमीले बुडापेस्टमा मोमो पसल खोले पनि चल्छ। अझै मोमोसँग वाइन के चाहियो? मोमो वाइन सकिँदा रातको 12 बज्यो। सालिताजी आफ्नो अपारतिर लागिन्, म सुरेन्द्रको अपारतिर। अलिअलि वाइन लागेको थियो। फुटपाथमा एक्लै हाँस्दै हिँडेँ। सालिताजिया पूर्वी युरोपेली वा रसियाली जस्तै लाग्ने नाम। पहिलोपटक सालिताजियोले मलाई इमेल लेख्दा उनलाई मैले हङ्गेरियन केटी भन्ठानेको थिएँ। गौँगोरो छालामा अलिकति सेतो रङ, बाटुलो खिरिलो बन्न बन्न खोजेको नाक, मुस्काउन खोजेका ओठ, चिम्सा तर खुलेका आँखा। उच्च शिक्षा लिन नेपालबाट आएकी उनी त सालिताजिया गुरुङ पो रहेछन्।